एउटा पहिचान दिलाउने लिपि हो। नेवारहरू जहाँ बस्छन् त्यहाँ एउटा समाज बन्छ, नेवारहरू जहाँ बस्छन् त्यहाँ एउटा संस्कृति बन्छ, नेवारहरू जहाँ बस्छन् त्यहाँ एउटा आपसमा हुने जुन सौहार्द्रता छ त्यो बढी हुन्छ। अलिकति आफूलाई पछाडि राखेर अलिकति अरूलाई अगाडि बढाउने संस्कृति नै साँच्चै भने नेपालको नेवार संस्कृति हो। हामीले यसो विचार गरौँ, काठमाडौँ खाल्डोमा जब नेवारहरू थिए र काठमाडौँ खाल्डो, बनेपा, धुलीखेल, पनौतीबाट नेवारहरू सबै देशभरि नै छरिए। त्यस बेलाको एउटा महत्त्वपूर्ण कुरा के थियो भने एउटा व्यापारको अवस्था अथवा व्यापारलाई अगाडि बढाउनको लागि थियो। तर त्यो व्यापार मात्रै थिएन। तपाईँले अहिले नेपालको हरेक बस्तीहरूमा हेर्नुहोस्, जहाँ नेवारहरू छ उनीहरू गएर बसेको ठाउँमा स्कुल छ, अस्पताल छ, त्यहाँ मन्दिरहरू छ, त्यहाँ संस्कृति छ। यदि नेवारहरू गएर त्यहाँ नबसेको भए ती सबै गाउँहरू, ती बस्तीहरू, ती सहरहरू अहिले पनि के हुने थिएनन् भने एउटा विकासको जुन केन्द्र हुने थिएनन् जस्तो मलाई लाग्छ। यो मेरो आफ्नो निजी विचार हो। र मैले सम्झिन्छु, म केटाकेटी हुँदाको सम्झिन्छु, यस्तै लाखे नाचको सम्झिन्छु। हिजो अस्ति भाइ बहिनीहरू उफ्रिँदाखेरि म पनि पहिलेकै त्यो बेलाकै म 8-10 वर्षको उमेरको सुमन जस्तै मैले महसुस गर्थेँ। ती भाइ बहिनीहरू उफ्रिँदाखेरि हामी पनि यसै गरी उफ्रिन्थ्यौँ, खेल्थ्यौँ, गीत गाउँथ्यौँ, नाच्थ्यौँ। तर त्यो बेलामा हाम्रो पुर्खाहरूले के गरेका थिए भने स्कुल चलाउन पैसा हुँदैन थियो, त्यो बेलामा स्कुल चलाउन सरकारले पैसा दिँदैन थियो। स्कुल हाम्रो आफ्नै पिता पुर्खाहरूले के गरेका थिए भने आफैले ढुङ्गा बोकेर, आफैले माटो बोकेर, आफैले काठ बोकेर उहाँहरूले स्कुल बनाउनु भएको थियो। र त्यो स्कुल चलाउने पैसा चाहियो भनेपछि 10 दिन त्यो बेला नाटक हुन्थ्यो। ठिटाहरूको एउटा नाटक हुन्थ्यो, बुढाहरूको एउटा नाटक हुन्थ्यो। तर यो लाखे नाच र यो के भन्थ्यो हिले जात्रा चाहिँ 10-11 दिनसम्म लगातार हुन्थ्यो। तर त्यहाँ एउटा सांस्कृतिक भवन थियो, त्यो भवनभित्र नाटक गरिन्थ्यो र 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ उठाएर नाटक गरिन्थ्यो। तर त्यो नाटक गरेको पैसाले चाहिँ अनि स्कुल चलाइन्थ्यो। मैले यो के उदाहरण दिन खोजेको भने मैले केटाकेटीमा भएको र मैले देखेको कुरा गरेँ। त्यस्तै गरिकन हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ के गरेको थियो भने दुईवटा काम गरेको थियो। एउटा संस्कृतिको जगेर्ना गरेको थियो, अर्को चाहिँ के गरेको थियो भने समाजलाई समाज जस्तो बनाएर राखेको थियो। समाजलाई एउटा समाज जस्तो र सभ्य मानिसहरू बस्ने ठाउँ जस्तो बनाएर राखेको थियो। र यो कुरा चाहिँ हामीले निरन्तरता दिनुपर्दछ। र यसमा अर्को पनि जोडिएको थियो, अस्ति अघि पूर्ववक्ता साथीले एकदम मजासँग भन्नुभयो कि यसमा आर्थिक पाटो पनि जोडिएको थियो कि हिले जात्रा भनेर 11 दिन जात्रा लगाउँदाखेरि त्यहाँ 7 घन्टा, 8 घन्टा, 10 घन्टा ती बास बस्ने गरिकन हिँडेर आएर मानिसहरू त्यहाँ बस्थे। र ती व्यापारीहरू श्रीमान बाहिर निस्क्यो भने श्रीमती पसलमा हुन्थ्यो, श्रीमती पसलमा बस्यो भने श्रीमान बाहिर हुन्थ्यो। यसरी के हुन्थ्यो भनेदेखि चाहिँ पसलको व्यापार पनि चलिरहेको हुन्थ्यो, त्यहाँ जात्रा पनि चलिरहेको हुन्थ्यो, सांस्कृतिक काम कार्यक्रमहरू भइरहेको हुन्थ्यो, तर त्यसले दोहोरो काम गरिरहेको हुन्थ्यो। तर अब अहिले आएर अहिलेको कन्टेक्स्टमा चाहिँ अघि पूर्वको साथीले भन्नुभएको कुरामा एकदम सहमत छु कि यसलाई हाम्रो आर्थिक पाटोसँग लगेर जोड्नुपर्छ। पहिले पनि आर्थिक पाटोमा जोडेको थियो, तर अहिले जोड्ने तरिका चाहिँ अलिकति फरक चाहिन्छ भन्ने मलाई लाग्छ। र यो अलिकति मोडर्नाइज भएर गयो, हाम्रो संस्कृति पनि मोडर्नाइज भएर गयो। र यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने आर्थिक पाटोमा जाँदा जस्तै मन्थलीलाई हामीले हेर्दाखेरि चाहिँ के छ भने चिसापानी एउटा यस्तो राम्रो ठाउँ छ जहाँ चाहिँ होमस्टेहरू एकदम राम्रोसँग हुनसक्छ। मन्थलीको गर्मीमा 6 महिना मान्छे बस्न नसक्दाखेरि पनि एकदम नजिकको ठाउँ र एकदम राम्रो ठाउँ र नेवार कल्चर चाहिँ एकदम फस्टाएको ठाउँ र साँच्चै भन्यो भने रामेछाप जिल्लाको सबैभन्दा पुरानो नेवारी कल्चर भएको ठाउँ जस्तो मलाई लाग्दछ। किनभने त्यहीँ अहिले हिसाब गऱ्यौँ भने त्यहीँ आएर बसेको मेरो पुर्खा कर्मचारी पुर्खा नै म आउँदाखेरि 7 पुस्ता गइसकेछ, श्रेष्ठको पुर्खाहरू पनि त्यही हो भने 7-8 पुस्ता अब 11-12 पुस्ता जान लागिसक्यो भने एकदम पुरानो बस्ती नै त्यो चिसापानी हो र उसले जोगाएर राखेको छ। यस्तै गरिकन यहीँ नजिकै हाम्रो भङ्गेरी छ र मन्थली छ। हामीले ती ठाउँहरूमा चाहिँ होमस्टेहरूको बन्दोबस्त गरेर राख्न सकेर सधैँलाई होमस्टे अहिले हाम्रो कल्चरको बेला मात्रै होइन, तर यो कल्चरलाई पनि हामीले यही बेला मात्रै गर्नुपर्छ भन्ने छैन। यहाँ चाहिँ विदेशी पर्यटकहरू 5-6 महिना यहाँ आउँछन्, उनीहरूलाई 2-3 दिन भुलाउन हामीले सक्यौँ भने 2-3 रात मात्रै भुलाउन सक्यो। हाम्रो कल्चर छ, हाम्रो होमस्टे छ, त्यहाँ नेवारी खानाहरू खान पाइन्छ, त्यहाँ चाहिँ नेवारी नाचहरू हेर्न पाइन्छ भन्यो भने ती विदेशीहरूलाई हामीले के गर्न सक्छौँ भने 10-20 डलर एकचोटि देखाएको एकजनालाई 10-20 डलर लिएर हामीले ती सबै ओरलाई पर्यटन बोर्डमा चाहिँ हामीले यसलाई रजिस्टर्ड गरेर यो कुरालाई हामीले एक्सप्लोर गर्न सक्यौँ भनेदेखि 2 दिन 3 दिन अगाडि मात्रै तिनीहरू आयो भनेदेखि पनि हाम्रो यहाँको आर्थिक अवस्था चाहिँ निकै नै माथि जान्छ भन्ने मेरो अनुमान हो।
छौँ, जो नाचिरहेछौँ, उनीहरूलाई पनि स्कुलमा पढ्न जाँदाखेरि कपी किन्ने पैसा, झोला किन्ने पैसा मैले कमाएको हो, मैले गरेको हुँ भन्ने भयो भने एउटा गौरव हुन्छ। उनीहरूले एउटा कल्चर पनि त्यसलाई जोगाइरहेको हुन्छ, उनीहरूले आफूले गरेर सिकिरहेको हुन्छ। उनीहरूले अर्को पुस्तालाई हामीले हाम्रो त्यो पुस्तालाई हस्तान्तरण गर्नु पऱ्यो र त्यो पुस्ताले अर्को पुस्तालाई पनि पछि उनीहरूले हस्तान्तरण गर्न सक्छन्। र उनीहरूलाई एउटा गौरव के हुन्छ भने मैले किनेको किताब, मैले किनेको झोला, मैले किनेको कलम मैले कमाएको हो, मैले मेरो पसिना बगाएर कमाएको हो भनेर भन्दाखेरि यसको पनि उनीहरूको एक मनमा एक किसिमको के आउँछ भने गौरवको फिल हुन्छ। र यसले चाहिँ के गर्न सकिन्छ भने मन्थलीको पर्यटकलाई, मन्थलीको संस्कृतिलाई र खास गरी नेवार संस्कृतिलाई चाहिँ हामी जोगाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र हामीले यसलाई गरिहाल्नुपर्ने कुरा चाहिँ कस्तो छ भने मलाई के लाग्छ भने ठुल्ठुलो घर चाहिँदैन होमस्टेहरू बनाउनलाई। अहिले चिसापानीमा घरहरू छ, रामेछापमा घरहरू छ, मन्थलीमा पुरानो घरहरू छ। त्यो घरहरूमा के भने भित्र अलिकति राम्रो चाहिँ फिनिसिङ गर्ने र बाहिरपट्टि राम्रो टोयलेट बनाउने। टोयलेट चाहिँ राम्रो चाहिन्छ उनीहरूलाई, अरू कुरा होइन। नुहाउने ठाउँ र उ गर्ने ठाउँ, के अरे टोयलेट चाहिँ उनीहरूलाई एकदम राम्रो ठाउँ चाहिन्छ, तर सुत्ने ठाउँ उनीहरूलाई जस्तो भए पनि हुन्छ। त्यो जात हो उनीहरू म्याटमा पनि सुत्दिन्छन्, उनीहरू गुन्द्रीमा पनि सुत्दिन्छन् सुत्नलाई, तर नुहाउने ठाउँ र अनि खाने ठाउँ र त्यसपछि चर्पी चाहिँ उहाँहरूलाई राम्रो चाहिन्छ। त्यसो गरिकन हामीले अहिले भइरहेको घरहरूलाई भित्रपट्टि राम्रोसँग अलिकति फिनिसिङ गर्ने, जो खाली छ अहिले सबै मान्छेहरू काठमाडौँमा छ, खाली छ अहिले, त्यसलाई राम्रोसँग भित्रपट्टि फिनिसिङ गरेर बाहिरपट्टि राम्रो टोयलेट बनाएर र खाने पनि एकदम सँगै बसेर खाने र हामीले जसरी नेवारहरू भोज खाँदाखेरि खान्छौँ त्यस्तो किसिमको उनीहरूलाई पनि लहरे राखेर खुवाउने र जसरी र उनीहरूलाई चाहिँ हाम्रो कल्चर देखाउने खालको हामीले यसलाई विकास गर्न सक्यौँ भने हाम्रो संस्कृतिलाई पनि हामीले सँगसँगै विकास गरेर लिएर जान सक्छौँ र हाम्रो आर्थिक पाटोलाई पनि हामीले बलियो बनाउन सक्छौँ। र यो अर्थमा लगेर चाहिँ अहिलेको हामीले जोड्न सकेन भने चाहिँ हाम्रो संस्कृति लोप भएर जान्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। किनभने अहिले के कस्तो भयो भने संसार एकदम कम्पिटिसनमा गयो, केही न केही नकमाइकन नहुने भयो, दिनै पछि घर चलाउनलाई पनि नकमाइकन नहुने भयो भने कुनै न कुनै किसिमले आफूले गरेको मेहनतले, आफूले लगाएको पसिनाले चाहिँ के भने कुनै न कुनै किसिमले रिटर्न पाउनुपर्छ। हरेक परिवारले, हरेक त्यसमा लागेको व्यक्तिहरूले चाहिँ केही न केही किसिमले रिटर्न पाउनुपर्छ, अनि मात्रै यसलाई जोगाएर राख्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यसले गर्दाखेरि म यहाँ सबैलाई अनुरोध गर्दछु, हामीले जो गऱ्यौँ एकदम राम्रो गऱ्यौँ, पोहोर सालदेखि यसलाई जगाएका छौँ र एकदम राम्रोसँग गऱ्यौँ। र यसलाई चाहिँ मेरो अलिकति सुधार गर्नुपर्ने कुरामा चाहिँ के जस्तो मलाई लाग्दछ भने हामी धेरै ठाउँबाट ओरिजिन भएर आएको नेवारहरू छौँ, कोही भक्तपुरबाट, कोही बनेपाबाट, कोही पाटनबाट, यसरी ओरिजिन पनौतीबाट ओरिजिन भएर आएको नेवारहरू के छ भने उनीहरूको आफ्नो आफ्नो किसिमको कल्चर छ, उनीहरूको पनि आफ्नो आफ्नो किसिमको छ, भाषामै त मिल्दैन, हरेक चार पाँच ठाउँको भाषाको फरक छ र पछि हाम्रो यहाँ आएर बसेको नेवारहरूको फेरि अर्को किसिमको भाषा छ भने त्यो कुरालाई चाहिँ हामीले अलिकति खोजी गरेर यसलाई हामीले कसरी गर्दो रहेछौँ भने विधिहरू के गरी गरिँदो रहेछ र के गरी गर्नु पर्दो रहेछ भन्ने विधिहरू चाहिँ साँच्चै भने हामीले लेखेर एउटा किताब बनाएर यसलाई यसरी गरिँदो रहेछ, लगाउने लुगाहरू पनि यसरी लगाइँदो रहेछ, यो यसरी लगाउनु रहेछ, टाउकोमा यसरी लगाउने रहेछ, कम्मरमा यसरी लगाउने रहेछ, टाउकोमा यसरी लगाउने रहेछ भने चाहिँ लिपिबद्ध गरेर यसलाई लिपिबद्ध गरियो भने चाहिँ सबभन्दा सजिलो के हुन्छ भने पछि आउने पिँढीले चाहिँ के भने त्यो पढेर पनि यसलाई चाहिँ अनुसरण गरेर लान सक्दछन्। भने हामीले सुधार्नुपर्ने कुराहरू धेरै छैन र हाम्रो सुधार्नुपर्ने कुरा एउटा कुरा के छ भने हाम्रो जुन सेड्युल, हामीले कुन दिन कसरी के गर्छौँ भनेको सेड्युल र एक किसिमको मिटिङ गरेर त्यो सेड्युललाई चाहिँ हामीले को को कसरी गर्ने भने एउटै मान्छे मात्रै लागेर एउटै मात्रै मान्छेलाई चाहिँ त्यो बोझ दिएर हुँदैन। के गर्नुपर्छ भने जसको जति बेला जसरी फुर्सद छ त्यो फुर्सदमा चाहिँ त्यसले गर्ने गरिकन यसलाई सेड्युल मिलाएर गर्न सक्यो भने पक्कै पनि अर्को वर्षको हाम्रो कार्यक्रमलाई अझ योभन्दा राम्रो बनाउन सकिन्छ होला भन्दै मेरो धेरै भन्नु छैन, पछि पछि नै कुरा गरौँला। तर मेरो भन्नु यति छ, संस्कृति चाहिँ जोगाउनुपर्छ, यो हाम्रो गौरव हो र संस्कृतिलाई अहिलेको हाम्रो आर्थिक पाटोसँग लगेर जोड्नुपर्छ र यसलाई विकास गर्दै लानुपर्छ भन्ने मेरो भनाइ। यति भन्दै म अहिलेबाट बिदा हुन्छु। धन्यवाद।